म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो।
ल
यो युट्युबमा सबैले हालिदिनु पर्छ ल।
ल, अनि युट्युबमै हाल्नलाई हो नि त। ल पक्रिनु, तल तल पक्रिनु, तल हो त्यहाँ, अरू माथि नपक्रिनु ल, हो त्यहीँ पक्रिनु ल।
कता छ? एकादेशमा त रिमोट र चिमट थियो अरे क्या, अनि त्यो रिमोट हराएछ, अनि चिमट रिमोट कि रिमोट हराए चिमट भनेर सोधेछ कि चिमटले चाहिँ चिमट भनेछ क्या, ल चिमट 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 भन्दै चिमट छ अनि सकेछ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ र आगामी दिनमा पनि गर्नेछौँ। पक्कै पनि तपाईँहरूले दिनुभएको साथ, सपोर्ट, माया यस्तै रहोस् भन्न चाहन्छु। र आज पनि मसँग एकजना एकदमै मिठो गीत गाउने पथरीमा आइपुगेको छु र यहाँ आइपुगेपछि यो पूर्वाञ्चल सङ्गीतालयमा म छु। यहाँ धेरैजना गायक गायिका मैले भेटेको छु, एकदमै नयाँ ट्यालेन्टहरू हुनुहुँदो रहेछ र यहाँ मध्ये पनि मेरी सुब्बा हुनुहुँदो रहेछ, जसले चाहिँ दृष्टिमा केही समस्या पनि रहेछ, उहाँको आँखा कम्प्लिट रूपमा चाहिँ देखिनु हुँदो रहेछ उहाँले, तर एकदमै मिठो गीत गाउनुहुँदो रहेछ, एकदमै कमेडी पनि उहाँले धेरै राम्रो गर्नुहुँदो रहेछ। उहाँको इन्टरभ्यू आजको एपिसोडमा छ, पक्कै पनि तपाईँले हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हामीसँग जोडिनु होला सब्सक्राइब गरेर। हामी तपाईँका जिल्लामा आएर पनि त्यस्तै नयाँ प्रतिभाहरूलाई स्थान दिनेछौँ अथवा केही फरक काम गरेको व्यक्तिहरूलाई पनि स्थान दिनेछौँ। तपाईँहरूले कुन जिल्लाबाट तपाईँहरू बिलङ गर्नुहुन्छ त्यो कुराहरू पनि कमेन्टमा लेखिदिनु होला र हामीसँग सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र अब भने म मेरी सुब्बालाई स्वागत गर्छु। नानी नमस्कार।
नमस्कार,
नानीको नाम चाहिँ के अरे?
मेरी सुब्बा।
मेरी सुब्बा है। भनेपछि म मेरी भनेर बोलाउँछु ल। कति उमेर पुग्यो तपाईँको? उमेर कति पुग्यो थाहा छैन?
मलाई त थाहा छैन, थाहा छैन
थाहा नै छैन। कति वर्ष पुग्यो?
उमेरको त मलाई त भन्दैन, कति वर्ष भन्दा थाहा छ कि म त 10 वर्ष पुगेँ त।
ए भनेपछि उमेर भन्नु चाहिँ थाहा छैन, कति वर्ष भन्ने थाहा छ? 10 वर्ष पुग्यो। अनि नानी त एकदमै मिठो गीत गाउनु हुँदो रहेछ नि त हो?
हिजो पनि कम्ता गीत गाए, सुमन पत्रकार आउनुभएको थियो।
ए आउनुभएको थियो। भन्छ नि नानीले त जोक्स पनि गर्ने अनि गीत पनि एकदमै राम्रो राम्रो गाउनुहुन्छ अरे, त्यही भएर यहाँ आएको। यहाँ सिक्न थाले चाहिँ कति भयो नानीले? यहाँ सिकाउनु ल्याउनु भएको चाहिँ कति भयो? बाबाले ल्याउनुहुन्छ होला, थाहा छैन?
थाहा छैन,
त्यो चाहिँ थाहा छैन। ठिक छ, अब नानीलाई म त्यसो भए धेरै कुरा सोध्दिनँ कि अब गीत गाउन लाउँछु ल, हुन्छ?
हुन्छ
ल कुन गीत गाउने? सुरुमा तिन पाते नानीले एकदम मिठो गीत गाउनुहुन्छ अरे, त्यो सुनाइदिनु न त।
सुनाइदिनु त।
ल ल,
तिन पाते डाँडा काटेर, तिन पाते डाँडा काटेर, कहाँ जान लाग्यो सर्गिँदै, पिरतीको भाका बोकेर, उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लाउन सतायो मलाई, यो मायाले लाउन सतायो, तिन पाते डाँडा काटेर।
एकदमै मिठो छ, एकदमै मिठो छ नानीको स्वर जे होस् एकदमै राम्रो रहेछ। अनि नानीको म अलिकति सोध्छु ल, नानीको आँखा चाहिँ के भएको हो थाहा छ? सानैदेखि नदेखेको कि पछि केही भएको हो?
सानोदेखि अहिले त देख्छु, सबै अहिले त देख्छु, अलिक पुरै देख्छु म।
अहिले चाहिँ देखिन्छ अलि? पुरै मलाई देखिरहेछ?
यहाँ चाहिँ
मलाई देख्नु भएको छ कि छैन?
तपाईँलाई त म त अँध्यारो उज्यालो पनि देख्छु।
ए अँध्यारो उज्यालो चाहिँ देख्ने गर्छ।
यो के हो?
यो चाहिँ माइक हो,
अब यो कुन माइक हो यो?
यो त अर्कै खालको माइक हो नि त। नानीले सधैँ गीत गाउने हो, यो
सुमन पत्रकारले पनि यस्तै ल्याउनुहुन्थ्यो नि नि।
ल्याउनु भएको थियो। नानी चाहिँ एकछिन पक्रिने हो त यो माइक?
हेलो हेलो,
ल बसेर अर्को एउटा गीत गाइदिनु न त। यो यसो तल पक्रिनुपर्छ यसरी यहाँ।
युट्युबमा हालिदिनु ल, सबलाई सुनाइदिनु।
ल ल ल ल यहाँ ल पक्रिनु त तलबाट हो। अब म गीत गाउन लाउँछु है त।
हेलो हेलो हेलो, कमेडी गरिदिन्छु,
कि कमेडी गर्ने? ल कमेडी गरिदिनु। कस्तो खालको कमेडी गर्ने?
थर्किँदैन।
ल नहल्लाई कमेडी गर्ने ल, त्यो चाहिँ नहल्लाउनु।
कैलाशैमा गइदिउँ।
अँ ल कैलाश।
कैलाश शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम भोले बम भोले बम बम भोले, शिवजीको नामले जिब्रो पक्का खोले। कैलाशी निवासी हे शिव शम्भो, खजाना धतुरो अलिकति कम भो। गणेशको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्र हाम्रो मती। बस्दछन् शिव तानी तानी चिलीमा भएछ सिलीमा। कैलाशमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
यही हो, मलाई अब माइक दिनु पर्यो है त।
कमेडी।
कमेडी हो यो चाहिँ, एकदमै राम्रो रहेछ नि। यो कहिले सिकेको, कहाँ सिकेको, कसरी सिकेको?
यो मैले आफै बनाएको कमेडी।
ए आफै बनाएको?
कमेडी।
अनि नानी त पढ्नु पनि हुँदो रहेछ। कतिमा पढ्नुहुन्छ अहिले?
3।
3मा पढ्ने हो। अनि पढ्दा चाहिँ कसरी पढ्नुहुन्छ नि तपाईँले? ब्रेलबाट पढ्नुहुन्छ कि अब नर्मली क्लासमा?
हामी त नेपाली, विज्ञान अनि इङ्ग्लिस, गणित।
ए कहाँ पढ्नुहुन्छ?
किताबमा।
किताबमा पढ्ने? ए कुन स्कुलमा पढ्नुहुन्छ, कहाँ गएर पढ्नुहुन्छ?
किताबमा छ। स्कुलमा त ज्ञान सक्छु म त, ज्ञान सक्छु।
धरान। ए भनेपछि किताबमा पढ्ने हो नानी। अनि कमेडी गर्न त एकदमै सिपालु रहेछ नि हो। अनि गीत गाउन पनि सिपालु, कमेडी गर्न पनि सिपालु। अब म त धेरै दर्शकलाई चाहिँ धेरै गीतै सुनाउनु पर्छ, किन नानी राम्रो राम्रो गीत गाउँछ नि त होइन। त्यो भएर अब भनेको कुन गीत गाउने भन्दाखेरि म भन्दा नि गाउने।
यो युट्युबमा सबैले हालिदिनुपर्छ ल।
ल अनि युट्युबमै हाल्नलाई हो नि त। ल पक्रिनु, तल तल पक्रिनु, तल हो त्यहाँ, अरू माथि नपक्रिनु, ल हो त्यहीँ पक्रिनु।
कता छ?
ल
म भन्दा नि धेरै राम्रै थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात। म भन्दा नि धेरै राम्रै थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला रात।
यति हो। खै ल मलाई दिने बेला हो
यो त थर्किन्छ,
यो तर्किन्छ। ल मलाई दिनु है त।
थर्किनुहोस्,
एकदमै राम्रो छ यो पनि स्वर, एकदमै अब एकदम मिठो गीत गाउनुभयो होइन। अब नानीले चाहिँ यहाँ अब सिक्नु पनि हुँदो रहेछ। गुरुको नाम चाहिँ के हो नानीको, थाहा छ?
थाहा छ।
के नाम हो गुरु?
अबोध।
अवध हो। ए भनेपछि अनि नानीको गुरु हुनुहुन्छ यहाँ। गुरुले भन्दै हुन्थ्यो नानी यहाँ एकदमै धेरै कमेडी गर्ने, अरूलाई धेरै हँसाउने भन्नुहुँदै थियो होइन। धेरै हँसाउने हो अरू साथीहरूलाई चाहिँ यहाँ आउनेहरूलाई?
हँसाउने यही मेरो साथी छ नि, अनि मेरो साथी हिरोनी सालसा छ,
ए
मेलिना राई छ, ठुलो ठुलो छ नि गीत गाउने मेलिना राई।
मेलना राई पनि छ। ए ठुलो मेलना राई। अनि उहाँलाई चाहिँ के भन्नुहुन्छ नानीको स्वर सुनेर, कमेडी सुनेर?
म त खास बहिनी नै भन्नु खोज्छु।
हो र? ए ल ठिक छ। अनि नानीको कमेडी अरू केही छ कमेडीहरू गर्ने त्यस्तो?
अरू अरू कुन कुन छ?
ल त एउटा कुनै कमेडी के आमा बुढो बोजूको बुढी बोजूको स्वर पनि निकाल्छ अरे हो नानीले?
बिहान गाइदिउँ।
ल त
गाइदिउँ ल, यता म पक्रिदिन्छु यता।
यो पक्रिने कि मै पक्रिदिन्छु नि त? ए पक्रिनु, तल पक्रिनु, तल अझै तल। अँ हो ल
ल कितका कितका न एउटा कितका त, ल कितका न कितका, ल ल कितका त कितका, ल मायालु मायालु खै के पो भन्छौ चान्दिन म त। ल कितका कितका त, ल कितका न कितका, ल कितका कितका त। काला राते काला राते कोजीमा ताम छैन, बुढीमा माम छैन, नबोल्दिन लै लै बारी लै।
यही हो नानीको कमेडी यो।
यस्तै हो
अनि यो चाहिँ कहिले सिकेको नि?
यो।
अँ
यसो भन्नुभएको थियो नि पहिलेदेखि भन्नुभएको।
पहिलेदेखि भन्नुभएको थियो। कसले भन्नुभएको यो चाहिँ?
बोजू।
बोजूले? अनि आफ्नै बोजूको चाहिँ क्यारिकेचर गरे हो। अनि अरू को कसको आउँछ नि क्यारिकेचर गर्न?
अरू साइली बजेको, सानो साइली बजेको हिमरे हिमरे ला पैसा थप भने।
ल सानो साइली बोजूको। कति रुपियाँ दिनुहुन्छ नि पैसा चाहिँ?
खोइ कति रुपियाँ त्यो त भन्नु भएन।
त्यो चाहिँ भन्नु भएन।
अह
अरू को कसको क्यारिकेचर आउँछ?
अरू खै कसको आउँछ
आउँछ अरू अरू कमेडी, अरू जोक्सहरू आउँछ आउँदैन कि गीतै गाउने अब?
जोक्सहरू त घरिघरि रिमोट र चिमटको आउँछ नि, घरि मुकुट र लुकुटको पनि आउँछ।
ल त हो र, ल सुनाइदिनु त।
एकादेशमा त रिमोट र चिमट थियो अरे क्या, अनि त्यो रिमोट हराएछ, अनि चिमट रिमोट कि रिमोट हरायो चिमट भनेर सोधेछ कि चिमटले चाहिँ चिमट भनेछ क्या, ल चिमट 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 भन्दै चिमट छ अनि सकेछ।
त्यो चाहिँ सक्यो है।
अँ मुकुट र लुकुट, अनि एकादशीबाट कि मुकुट र लुकुट थियो अरे क्या, अनि मुकुट हरायो भने लुकुट भएछ, अब मुकुट हरायो भने लुकुट भनेर सोधेछ कि, भरे भन्दा त लुकुट भन कि, अँ लुकुट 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 भन्दा कुटेछ, सकेछ।
अर्को चाहिँ अर्को सुनाइदिनु पर्यो अब। लुकुट र लुकुट। अनि कुटेछ हो। ए अनि नानीले यस्तो सुनाएर अरूलाई चाहिँ कुटेको छ कि छैन त्यसरी?
छैन छैन।
छैन। अनि स्कुलमा चाहिँ सरहरूले नानी अब म्यारीले त राम्रो राम्रो गीत गाउँदो रहेछ, राम्रो जोक्स पनि भन्दो रहेछ, जोक्स भन त भनेर लाउनु चाहिँ हुन्न?
ए ज्ञान चक्षुमा
लाउनुहुन्न? गीत गाउन लाउनु चाहिँ हुन्न?
कार्यक्रम भएको बेला बाल दिवसमा नि
ए त्यस्तोमा गाउन लाउँछ। अनि नानीलाई सबैलाई मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने गीत मलाई तिमीले बाटो फेर्यौ,
तिमीले बाटो फेरि अनि त्यो पनि सुनाउनु पऱ्यो नि त अब।
यो नयाँ गीत छ कि यो होस्
ल ल त सुनाइदिनु त अलिकति।
यस्तो होइन। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे।
यति हो कि अझै गाउने?
यति म
यति। ल मलाई दिनु पऱ्यो है त माइक अब चाहिँ। ल त। जस्तो नानीले गाएको यो पनि एकदमै राम्रो छ। अनि यो चाहिँ प्र्याक्टिस कहिले गर्नुभएको थियो, कसरी गर्नुहुन्छ प्र्याक्टिस गर्दा चाहिँ? कि मोबाइलमा सुन्नुहुन्छ कि केमा गीत सुन्नुहुन्छ?
मोबाइलमा सुन्छु होइन म, अनि म आफै सिक्छु भने तिमीले बाटो फेर्यौ सुनेको सुने गर्छु, अनि मनमा नै भन्छु होइन, अनि त्यहाँबाट मलाई पुर्रै आएको।
पुरै आएको है। भनेपछि त अनि बिहान बेलुका कहिले गर्नुहुन्छ प्रायः प्र्याक्टिस गर्दा?
बिहान
अब सुतेर उठेर गर्नुहुन्छ कि अब सुत्ने बेलामा गर्नुहुन्छ कि कस्तो छ त्यो चाहिँ?
अनि बेलुका चाहिँ सुत्ने बेलामा, अनि बिहान चाहिँ उठेको।
ए बेलुका चाहिँ सुत्ने बेला गर्नुहुन्छ, उठेर पनि गर्नुहुन्छ। भन्छ नि नानी पछि गएर कस्तो खालको सिङ्गर बन्ने नि? मेलिना राई जस्तै बन्ने हो?
मेलिना राई जस्तै बन्यो नि।
मेलिना राई जस्तै बन्ने? ए अनि मेलिना राईको चाहिँ अरू कुन कुन गीत सुनेको छ नि?
मनमा राख न मलाई भन्ने आउँदैन होइन, खाएको कसम फिर्ता अस्ति आएको थियो, अहिले त पढाइले गर्दा मैले बिर्सेँ नि।
ए हो र, बिर्सेको? अनि त्यसरी बिर्सिन त पाइँदैन नि।
होइन स्कुलमा हामीले पढेको थियौँ कि ज्ञानचक्षुमा धरानमा, हामीले त बिर्सेँ नि।
ए बिर्स्यो। अब सम्झेको चाहिँ कुन छ त अब अहिले सम्झिँदै गरेको अरू मेलिना राईको?
मैले
अब म यहाँ नानीको लिस्ट हेर्छु है त। अब तिन पाते अघि गाइयो है, म भन्दा नि गाइयो, मलाई बाँसुरीले, यो आउँछ आउन्न?
यो त आउँछ
ल त,
खै
ल तल पक्रिनु ल, अनि अलिक तलै राख्नु माइक। ल त, तल पक्रिनु, अझै तल, अझै तल पक्रिनु हो, यसरी राखेर ल ल
तलै हो यता। मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, सैलान बजाउ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ निष्ठुरी, सम्झनाले चोली रुझायो, सैलान बचाउ बाँसुरी।
ल, खोइ मलाई दिनु त त्यो माइक।
ल ल ल
ल एकदमै राम्रो छ यो पनि सर। अब यो चाहिँ कहिले सिक्नुभएको नि तपाईँले?
यो सुने सुने सिकेको, अस्ति नै सिक्या।
अस्ति नै सिक्या होला हो। अनि यहाँ क्लासमा चाहिँ अब गुरु होइन, अब यहाँ गुरुआमा पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ कस्तो भन्नुहुन्छ नि नानीलाई? स्वर राम्रो छ, अझै प्र्याक्टिस गर्नुपर्छ, के भन्नुहुन्छ?
खै सो राम्रो हुन्छ, पत्रकार भन्दा पट्टकार छ।
ए
स्पष्ट बोल्नुहुन्छ।
स्पष्ट कसले बोल्छ?
मिस।
मिसले स्पष्ट बोल्नुहुन्छ। मिस त छेउमै हुनुहुन्छ, अब उहाँलाई भन्न लाउँ त म कस्तो गाउनुभयो भनेर हुन्छ?
ल हुन्छ।
ल म भरे सोध्न लाउँछु ल, यो क्यामेरामा चाहिँ अहिले रेकर्ड भइरहेको बेला चाहिँ होइन, अहिले अलिक भरेर त। अर्को एउटा गीत अब फेरि अरू गीतै सुनौँ है कि जोक्स गर्ने अब?
खै जोक्स होला नि।
जोक्स ल, ए ठोकिन्छ है फेरि बिस्तारै नि। ल तल पक्रिनु त, तल। ल ल अब के जोक्स गर्ने त अब? ल कुनै सुनाइदिनु है त तपाईँलाई। अब क्यारिकेचर आउँ पनि आउँछ होइन, अब त कसैको। ल त
कुनै कुनै
अर्को कुन आउँछ?
तुम्माको पनि हुन्छ,
ल ल
तर तुम्माको चाहिँ डाइलेक्ट आउँछ।
डाइलग आउँछ, ल डाइलगै सुनौँ न त।
ए नबिने के हो नबिनेले भन्छ क्या, यो तलबाटको मस्का, तर जहिले टिभी हेर्दा तलमाथि तर रातभरि भात खान्छस् कि क्या
यो चाहिँ कसले भने?
तुम्माले।
तुम्माले? अनि नानीले चाहिँ के भनेको रहेछ त्यो तुम्माले त्यसो भन्दाखेरि?
मामालाई। मैले त केही भने अँ सुने।
ए सुन्ने मात्रै हो, सुनेर क्यारिकेचर।
मलाई फिल्महरूको डाइलेक्ट पनि हान्न आउँछ, अरू के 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 लिल्ली बिल्लीको पनि यस्तो हो कि thank you so much भोले बाबा, इज्जत बचाउनु भयो तपाईँले।
ए फिल्म पनि आउँछ? ल त लिल्ली बिल्लीको सुनौँ। अनि अरू अरू कुन कुन फिल्मको आउँछ डाइलग?
Happy day.
Happy डेजको पनि आउँछ? ल ह्याप्पी डेजको पनि सुनौँ त।
यसो भन्छ कि प्रेमकाले, तिमी को हो र मेरो, यसो भन्छ क्या, के तिमीलाई बुझ्ने गरी भन्नुपर्ने मैले, तिमी को हो र मेरो, इङ्ग्लिसबाट के भन्छ होइन, के के भन्छ भन्छ।
अनि उसले चाहिँ के भन्छ नि
कसले
अब त्यहाँको भए नानीले हिरोइन पनि चिनेको छ त्यो फिल्मको?
चिन्छु म त हिरोनी चिन्छु प्रेमका, अनि लिल्ली बिल्ली म चाहिँ लिल्ली चिन्छु बिल्ली चिन्छु।
को लिल्लीजीको बिल्लीजीको
आवाज
हो र?
लिल्ली चाहिँ अब खै स्रोत गर्दा बोल्छ, अनि यसो भन्छ क्या आवाजले, बिल्लीले यसो भन्छ क्या, तिम्रो नाम स्रोती हो भन्दा अब लिल्ली भन्छ नि त, अँ त्यसो भए मेरो नाम पनि फुर्ती हो भन्छ।
भन्छ नानीलाई कमेडी गर्ने, पछि गएर कमेडियन बन्दा पनि हुन्छ नि त, सिङ्गर भन्दा पनि।
सिङ्गर तर मेलिना राई पनि गायकार चिन्छु म।
ल अब एउटा गीत सुनौँ न त, त्यसो भए कुन गीत सुनाउने? अब सम्झिनु पऱ्यो नि त एकछिन। ल त मेलिना राईकै अर्को गीत सुनौँ त ल।
मेलिना राईको
कि अरूकै आउँछ गीतहरू?
अरू अरू
ल अरू अरू कसको आउँछ त त्यही सुनौँ त ल।
मलाई फिल्मको गीत पनि आउँछ,
फिल्मको गीत कुन आउँछ?
अलिकति आउँछ कि
ल अलिकति नै सुनौँ, ल सुनौँ त।
चम्पा चमेलीको सुन्यौ ल।
ल
यो गाउँकी ठिक्टीमा पहाडकी चोरीमा, यो गाउँकी ठिक्टीमा पहाडकी चोरीमा, एलर पार छहारमा हुर्केकीमा, ए नदी नाला खोला सँगै बाँडेकीमा, जुनकेरे झै चमचम गर्ने चम्पा मेरो नाम, चमेली फुल झै बास्ना चल्ने चमेली मेरो नाम, चम्पा चमेली चम्पा चमेली। यति आउने भयो। अब म त चर्चामा आएँ।
चर्चामा आयो नि नानी, नानीले धेरै हेर्दै हुनुहुन्छ नि दर्शकले, थाहा छ?
यो हाँसेको पनि युट्युबमा पठाइदिनु ल, सबैलाई युट्युबमा पठाइदिनु है।
ल सबै आउँछ नि अब। ल
यो कमेडी जोक्स हाँसेको पनि डाइलेक्ट क्यारिकेचर
अनि नानीले यो युट्युबको अब भिडियोहरू सुन्ने हेर्ने कि नहेर्ने त पछि चाहिँ?
हेर्छु नि। मनिष लिम्बू कसरी बोलेको थियो त्यसरी नै मनिष लिम्बू अनि मेलिना राई कसरी बोलेको थियो त्यसरी नै युट्युबमा हालिदिनु सबैलाई।
मनिष ल ल त्यो माइक चाहिँ मलाई दिनु ल अब चाहिँ। अनि नानीको अब मनिष लिम्बू पनि चिनेको छ नानीले?
चिन्छु म त दयाङ राई चिन्छु,
ए दयाङ राई पनि चिनेको छ? ए ल ठिक छ, के भयो कि? ल अब मनिष लिम्बूको गीत आउँछ कि आउँदैन त चिनेको भए?
मलाई त अलिकति आउँछ खै
कुन गीत आउँछ? हजुरको गाउँमा भन्ने आउँछ? त्यो नौलो ठाउँ, ए यो नौलो ठाउँमा।
हजुरको गाउँमा होइन यो नौलो ठाउँमा
ल मलाई नै आएन, नानीलाई आउँछ होला अब, लगाइदिनु त। ल ए तल तल पक्रिने अनि यसरी राख्ने ल।
अलिकति आउँछ।
ल
यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। यति आयो।
यति आउँछ।
अँ थाहा छ, थाहा छ, चिनेको छ मैले।
अनि अशोक दर्जी चिनेको छ कि छैन? उसको गीत चाहिँ आउँछ आउन्न?
आउँछ।
ल त सुनौँ त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल मलाई दिनु त अब माइक, यो के अरे मैले नै पक्रिरहेको छु नि त माइक, हुन्छ अब? ल नानीले त एकदमै राम्रो राम्रो गीत सुनाइदिनु भयो आज, अनि एकदमै राम्रो राम्रो जोक्स पनि भयो। अब अन्य अरू पनि सुनौँ कि अब यतिकैमा बिदा हौँ? अझै सुनाउने मन छ?
अरे अब यी बिदा त खै बिदा हुँदा त नमस्कार गर्छ अनि युट्युबको धुन बज्छ।
युट्युबको धुन बज्छ, यहाँ पनि बज्छ नि। अब नानीलाई चाहिँ धेरै दर्शकले हेर्नुहुन्छ होइन, अब धेरै दर्शकले त्यहाँ कमेन्ट पनि गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ। अब नानीले के भन्ने त दर्शकलाई चाहिँ, हेर्ने दर्शकलाई भिडियो मन पराइदिनु होला भन्नु पर्यो नानीले।
यसो भन्नु क्या, भिडियो मन पराइदिनु होला,
अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल अनि अब अन्तिममा एउटा गीत सुनाउने हो कि एउटा जोक्स सुनाउने हो कि नानीले?
खै जोक्स होला
ल जोक्स ल, ए पक्रिने कि मै पक्रिन्छु नि त?
सुनाइदिनु त, मै पुगिदिन्छु।
ए नानीले पक्रिने, ल तल पक्रिनु ल। सुनाइदिनु ल एउटा जोक्स अन्तिममा। ल त
भुलकट र सुलकटको
ल ल भुइँ कटर।
एकादेशमा एउटा भुलकट र सुलकट थियो अरे कि, अनि त्यो भुलले चाहिँ ला मैले भुलेँ भनेछ क्या, अनि कटले चाहिँ कट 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 खाएछ क्या, त्यसलाई चाहिँ कट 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 खाएछ, ला मेरो कट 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 खायो भनेछ क्या भुलकट। अब सुलकटले अब के कट, अनि कटले चाहिँ सुललाई भेटाएछ, सुलले भन्छ क्या सुल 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 यो त सुल सुल गर्दै म त सुल सुल गर्दै हिँड्छु भनेछ क्या। अब सुलले चाहिँ भनेछ क्या ला मेरो त कट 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 खायो भन्छ, आइआउनेछ, अनि त्यहाँबाट सकिएछ।
ल अब सक्यो, ल ठिक छ, मलाई दिनु त्यो माइक।
यस्तो सुनाएको
ल नानीले चाहिँ नि एकदमै राम्रो राम्रो जोक सुनाउनु भयो होइन, अनि नानीको स्वर चाहिँ एकदमै मिठो रहेछ। अब सङ्गीत सिकिराख्ने कि अब के छ पढाइमा, अब कतिको जान्ने छ नानी, के छ? पढाइलाई पनि साथमा लाने अनि सङ्गीत पनि सिकिराख्ने हो। अब पछि गएर मेलना राई जस्तै हुनुपर्छ है त। अर्कोचोटि इन्टरभ्यू लिँदाखेरि चाहिँ अझै धेरै प्र्याक्टिस गर्नु ल, हुन्छ?
हुन्छ,
ल अब बिदा हुनुपर्छ, ल बाई भन्ने दर्शकलाई सबैलाई।
बाई।
यता सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।